यो जुन चाहिँ 2024 को चुनावमा सिटिजन एक्सन पार्टीको उम्मेदवारको रूपमा, लोकसभा उम्मेदवारको रूपमा म उत्रिएको छु र मेरो चिन्ह नागरिकको चिन्ह हो। र मैले आफ्नो चुनावी कार्यक्रमलाई लिएर म जनतालाई भेट्नु जाँदा जनताले विशेष गरी जति पनि पुराना मुद्दाहरू विषय लिएर, जस्तै नेपाली सिटको कुरा तपाईँले उठाइदिनुपर्छ, हामी विदेशी भइसक्यौँ, हामीलाई अनेक प्रकारको लान्छनाहरू लाग्न थाल्यो र अन्य कुरो जस्तो लिम्बू तामाङको विशेष गरी हो कि, र लिम्बू तामाङको सिट यसरी संसदले सुनिश्चित गरे तापनि आजसम्म सिटको सुरक्षा हुनु पाएको छैन। सुप्रिम कोर्टले राज्य सरकार र केन्द्र सरकारलाई लिम्बू तामाङको सिटको निर्देशन दिए तापनि आजसम्म उहाँहरूले हक र अधिकार लिन सक्नु भएको छैन। यसमा केन्द्र सरकार र राज्य सरकारको कमी हो र केन्द्र पनि के भन्छ, जबसम्म सिक्किमले प्रपोजल दिँदैन, आफ्नो फर्मुला दिनु सक्दैन, तबसम्म केन्द्र सरकारले केही पनि गर्नु सक्दैन। त्यसले गर्दा राजनैतिक लाचारीपनको सिक्किममा एउटा परिवेश देखिँदैछ र यो कुरो जनताले विशेष गरी बताउँदैछन् भने एक धेरै जस्तो अब हाम्रा जनता जनार्दनले जनजातिको मामला लिएर आजसम्म हामीलाई कुनै पनि यो कुरोलाई खालि ढाँट्ने काम मात्रै भयो र हामीले जति पनि सांसदहरू पुऱ्याइरह्यौँ सदनमा, तर संसदमा पुगेर उहाँले जुन चाहिँ सिक्किमको मुद्दा आजसम्म कसैले पनि उठाइदिएको छैन र सिक्किम विभिन्न कारणहरूले कमजोर कमजोर हुँदै गयो। र यसको मूल जिम्मेवारी के हो भन्दाखेरि संसदमा हाम्रो मुद्दाहरूलाई संसदहरूले गएर उठाइदिनु भएन र जस्तो इन्कम ट्याक्सको अब समयमा जो सिक्किम एउटा अशान्त भएको थियो भन्नु हुँदाखेरि त्यो अशान्तिको कारण निचोडमा जानु हो भने राजनैतिक इच्छा शक्तिको कमीको कारणले गर्दा त्यो मुद्दाहरूलाई राम्रो प्रकारले हामीले प्रेजेन्ट गर्नु सकेनौँ। अब त्यता एक पार्ट त्यता त हामीले फेल भयो, तर जब कोर्टमा पुग्यो, कोर्टमा पुग्दा पनि यस्तो खालको षड्यन्त्र भयो कि त्यहाँ पनि राम्रो प्रकारले, किनभने भारत सरकारले जुन चाहिँ नागरिकतालाई प्रदान गर्दाखेरि नोटिफिकेसन गरेर नै नागरिकता प्रदान गरेको थियो र त्यहाँनिर खुल्ला क्राइटेरिया 8वटा क्राइटेरिया राखेको छ, जसले नागरिकता पाउनेमा 5वटा थियो भने नपाउनेमा 3वटा थियो। त्यो नपाउनेमा वर्क पर्मिटले पाउँदैन क्लियर थियो, विदेशीले पाउँदैन क्लियर थियो र रिफ्युजी स्ट्याटसको हुनेले पाउँदैन थियो। तर आज जुन चाहिँ केस बनेको छ वर्क पर्मिटमा आउने विदेशीहरूले यसरी छुट पाए भनेर। अब यसमा बोल्ने काम कसको थियो भन्दाखेरि जो जनमत पाएको सरकार हो कि, र जनमत पाएको सरकारले सारा सिक्किमे जनताको जिम्मेवारी लिएर नै जनमत पाएको हुन्छ र सुप्रिम कोर्टमा पनि त्यहाँ वकालती गर्नको लागि एडभोकेट जेनरल अथवा एडिसनल एडभोकेट जेनरलहरू नियुक्ति गरेको हुन्छ। तर हामीलाई त यस्तो षड्यन्त्र भयो कि एडभोकेट जेनरलले नै हाम्रो पक्ष लिइदिएन, नलिँदाखेरि आज खुल्ला रूपमा जब हामीले चुनौती गऱ्यौँ 8 तारिक फेब्रुअरी 2023 मा जुन चाहिँ जजमेन्ट आयो, त्यो जजमेन्टमा क्लियरली लेखिदिएको छ कि 25 पल्ट रिट पिटिसनको एमेन्डमेन्ट भयो, तर विदेशीको मुद्दामा अहिलेसम्म कसैले अडान नलिदिएको कारणले गर्दा उहाँहरूको जिम्मेवारी थियो, राज्य सरकार, केन्द्र सरकार र रिट पिटिसनरहरूको जिम्मेवारी थियो यो झुट कुरो होइन भन्नुको लागि, तर कसैले पनि नगरिदिएको कारणले गर्दाखेरि हामीले निर्णय लिनु पुग्यौँ। जबकि निर्णय लिएपछि चाहिँ यो मुद्दा नै एकदमै जनतालाई असन्तुष्टि हुँदाखेरि यहाँनिर क्रान्ति भयो र मिसलेनियस एप्लिकेसन जो हामीले चढाएको थियौँ आरबी सुब्बा र मैले, त्यसमा नै न्याय पायौँ र आज हामी त्यो कलङ्कबाट त बाँच्यौँ। तर मूल आधार के छ भने झुटको आधार छ, त्यो रिपोर्ट नम्बर 145 हो। त्यो रिपोर्ट नम्बर 145लाई च्यालेन्ज हुनु जरुरी छ र त्यो च्यालेन्ज हुने ठाउँ नै संसद हो, पार्लियामेन्ट हो। पार्लियामेन्टमा यो कुरोलाई बताउनुपर्छ, किनभने यो पार्लियामेन्ट्री विषय हो र यी सबै कुरोहरूलाई जनताले गम्भीरतासँगले लिनुभएको छ र यसमा म विश्वस्त छु कि मेरो जुन चाहिँ यसपालिको चुनावमा म यो नागरिकको चिन्हमा लिएर भोटमा आएको छु, मेरो चुनाव चिन्ह नागरिक र सारा सिक्किमको आदरणीय मतदाताहरूले मेरो पक्षमा भोट दिएर यो सबै मुद्दाको लागि मलाई जिम्मेवारी दिएर भारतको संसदमा पठाउनु हुनेछ। र म यी सबै कुराहरूलाई लिएर यति मात्र होइन, हामी चाहन्छौँ कि पुरानो जति पनि रैथानेहरू छन् उहाँले पनि न्याय पाउनुपर्छ, संविधानको तौरमा न्याय पाउनुपर्छ। यहाँ केवल भोटको बेलामा भोट ब्याङ्क बनाएर कसैलाई पनि प्रयोग नगरियोस्, कतिखेप ठग्ने, कोही नेताहरूले 8 पल्टसम्म विधायक बनेको छन्, कोही नेता 6 पल्टसम्म विधायक बनेका छन्, कति चाहिँ मुख्यमन्त्री, मन्त्री, सांसद बनिसकेका छन्, तर जनताको मुद्दाहरू, जनताको समस्याहरू यथावत छ। राज्य दिन प्रतिदिन कमजोर हुनै जानु परेको छ। र यो परिस्थितिमा यो सबै मुद्दाहरूलाई उठाउने ठाउँ चाहिँ हाम्रो भारतको पार्लियामेन्ट हो। र भारतको पार्लियामेन्टमा यो सबै कुरा उठाएर एक्लो सांसद जो सिक्किमको लोकसभाबाट चुनिन्छ, उहाँहरूको सबैभन्दा ठुलो जिम्मेवारी छ। र उहाँहरूले यो भोट लिनु सक्नुभयो, सांसद हुनु सक्नुभयो, तर जिम्मेवारी चाहिँ कसैले निभाइदिएको छैन। त्यसकारण समस्या यथावत नै रहेको छ, जिउको त्यों समस्या रह्यो। र यो सबै कुरोलाई म एकदमै यो विषय लिएर अध्ययनरत छु र मैले यो मुद्दाहरू बार बार सिक्किमको जनताको अगाडि उठाउने गरेको छु। र म आशावादी छु, जुन प्रकारले मलाई जुन प्रकारको आज जनताले समर्थन दिएको मैले महसुस गरिरहेको छु, हरेक क्षेत्रबाट, हरेक ठाउँबाट जुन चाहिँ उहाँहरूले दिनुभएको छ, यो समर्थनले नै म एउटा विश्वास गर्छु कि सिक्किमको बौद्धिक समाज, शिक्षित समाज, युवा पिँढी, जति पनि विद्यार्थीहरू सबैले मलाई समर्थन दिएको देख्दाखेरि म एउटा उत्साहित छु कि जनताले मलाई यो कामलाई जुन चाहिँ जिम्मेवारी दिएर पठाउनु हुनेछ, यसलाई म टुङ्गो लगाएरै छाड्नेछु।